गाइस, हामीहरू चाहिँ अब मानव सेवा आश्रम जान लाग्यो।
गाई जान लागेको छु।
अनि आजको हाम्रो स्पेसल गेस्ट चाहिँ रामचन्द्र राम अङ्कल हो।
अनि आज स्मृति दिवस मनाउन गइरहेछौँ भनौँ न।
आज कहाँ जान लागेको नि भन्नु त?
आज हामी मनोज, झपेन्द्र, सुरेन्द्र स्मृति दिवस मनाउन गइरहेछौँ मानव सेवा आश्रममा फलफुल खाजना वितरण
गर्नको लागि जाँदैछौँ।
गर्नलाई जाँदैछौँ,
अब हामी त्यहाँ पुगेपछि फेरि क्लिक गर्नेछौँ।
क्लिक गर्नेछौँ। केही ब्याग छैन,
ल साथीहरू, अब हाम्रो विमल सर चढ्नु हो।
चढ्नु भयो। यो आफ्नो हो। ए
न्युन मात्रै
यही अब यो रुखहरू पर्दैन है।
नमस्कार गर्नु
सबै कस्तो मजा सबलाई चिनजान गरेर हामीले
खै हाम्रो विमल अङ्कल, विमल अङ्कल कस्तो लाग्दैछ त?
मान्छे
छोडिसक्नु पिकनिक जस्तै
बस्ने
आएका छन्। महिला बालबालिकाले ल यस्तो सञ्चालन गर्नु, यस्तो
नदी ओछ्याउनु अनि जब पानी पुल जस्तो हुन्छ, उहाँले अलिकति ओछ्या छ भने त ओछ्या छ, पुल जस्तो हुन्छ।
ए
अनि
घाट फुट्छ।
अनि फुटेपछि
मानव सेवा आश्रम आइपुग्यो।
फाइनल्ली हामी मानव सेवा आश्रम सर्लाहीको हरियनमा रहेको ब्रान्चमा आइपुग्यौँ।
सर आउनु भएको थिएन।
भन्नु त खोला लाउनु त्यो गेट।
ल बिहान सानो जान्न।
नमस्कार नमस्कार। यहाँ चाहिँ हाम्रो फोटो सेसन हुँदैछ गाइस।
आफू पनि घुम्छन्।
ए पर्दैन,
यसरी गरिदिनु न मेरोबाट भिडियो पख्नु है एकछिन।
सर
विमल सरलाई पठाउनु।
भरत सर बसिहाल्नु ल, भिडियो गर्दैछु है म। मानव आश्रमको बिल्डिङको चाहिँ खतरा तरिकाले भिडियो गरिरहेको छु। कति सेकेन्डको गरिदिनु भयो?
आज चाहिँ हाम्रो निजामती कर्मचारीको हक हितको लागि चाहिँ आन्दोलन गर्दाखेरि तिनजना चाहिँ शहीद हुनुभएको होइन, झपेन्द्र कार्की अनि मनोज केसी अनि सुरेन्द्र विश्वकर्मा, तिनजनाले चाहिँ शहादत प्राप्त गर्नुभएको। आज चाहिँ यो चाहिँ शहीद दिवसको रूपमा चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनले मनाइरहेको हुँदा आजलाई अन्तिम दिन चाहिँ हामीले सानो सहयोग के एकैछिनमा चाहिँ हामीले यसो सल्लाह गरेर सानो सहयोग, अब आज सोमबारको दिन पनि हो होइन, व्रतको दिन पनि भएको हुनाले हामीले केही चाहिँ अब फलफुलहरू अलिकति चिनी यसो चिया खानुहुन्छ, मुख गुलियो पार्नुहुन्छ उहाँहरूले भनेर हामीले अलिकति त्यो उहाँको स्मृतिमा चाहिँ यो प्रदान गर्न लिएर आएका छौँ। यहाँहरूले चाहिँ यो चाहिँ ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो आशा म्याडम र हस्तान्तरण गरिदिनु हुनेछ।
उता बहिनीलाई सार्ने हो नि।
ल आउनु
ताली बजाउनु।